र हामी कति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छौँ। तसर्थ कसै पनि मेरो आवाज सुनेर छात्रामै रहिरहनु हुने शिविरवासी आमा बुवा बाबु तथा दिदीबहिनीहरूलाई कृपया यति बेला यस 24औँ विश्व शरणार्थी दिवसको कार्यक्रमको अवसरमा भुटानी चोकमा आइसकेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। र अहिले भने हामी हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउन।
बस्ती व्यवस्थापन समिति विश्व शरणार्थी दिवस कार्यक्रमको उद्देश्य प्रश्न पारेर हामीमाझ बिदा भइसक्नु भएको छ र उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद उपस्थित भइसक्नु भएको छ। र यति बेला हामी हजुर।
Hello hello check hello. धेरै धेरै धन्यवाद। किराँत राई यायोखा बेलडाङ्गी।
देशको अवस्था राम्रो हुँदाखेरि तपाईँहरू त्यो देशबाट पनि फर्किनु हुन सक्छ भनेर भन्नुभएको थियो भने अर्को जटिल कुरा के थियो भने मेरो कानमा गुन्जिबस्ने भुटानी शरणार्थी समस्या समाधान सजिलो छैन। समस्या समाधान हुनुको लागि एउटा एउटा व्यक्ति, एउटा परिवारको मात्रै होइन, एउटा एउटा व्यक्ति अनुसार उहाँ उसले रोजेको विकल्प अनुसार समाधान हुनुपर्छ भन्ने थियो। तर आज भुटान फिर्ती एउटा पनि भएको छैन। त्यसको साथसाथै हामीलाई दुःख लागेको फेरि पनि के हो भन्दाखेरि हामीले देख्ने भनेको रेफ्युजीलाई रेखदेख गर्ने संस्था युएनको संस्था भनेको युएनएचसीआर हो। आज यहाँ युएनएचसीआरको स्टाफ देख्दिनँ म। त्यो हिजो बोलेको, हिजोको रिप्रेजेन्टेटिभले बोलेको मागलाई पुरा गर्नुको लागि आजको रिप्रेजेन्टेटिभले गरिदिनु पर्यो। कि युएनएचसीआरको पोलिसी एउटा व्यक्तिगत हुन्छ भने त्यो म जान्दिनँ, तर युएनएचसीआरको पोलिसी एउटा संस्थाको पोलिसी हो भने त्यतिखेरको पोस्टमा भएको व्यक्तिले बोलेको आज भएको व्यक्तिले कार्यान्वयन गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी जो जति पनि भुटान फर्किन्छौँ।
अब यहाँ लागि परिरहेका छौँ र यसको लागि म पहिला र हाम्रो नाममा यहाँ चारजना खेलाडीहरूमध्ये हाम्रो पहिलो नाम छ श्री कुसाङ लिम्बू। उहाँलाई प्रदान गर्न लागेको यो सम्मान पत्र म पढेर सुनाउँछु। भुटानी शरणार्थी बस्ती व्यवस्थापन समिति बेलनागी दमा 3 झापा सम्मान पत्र। 24औं अन्तर्राष्ट्रिय शरणार्थी दिवसको अवसरमा तपाईँ श्री कुसाङ लिम्बूज्यूले 8औं स्काफ 56औं नेसनल कराटे च्याम्पियनसिपमा सहभागी भई आफ्नो उत्कृष्ट खेल कौशल र प्रयासद्वारा जिल्ला स्तरबाट प्रदेश स्तरमा काता विधामा दोस्रो स्थान प्राप्त गरी भुटानी शरणार्थीको शिर उच्च राखिदिनु भएकोमा हामी सम्पूर्ण भुटानी शरणार्थी गौरवान्वित भएका छौँ। तपाईँको यस उत्कृष्ट प्रदर्शनको उच्च प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै शिविर व्यवस्थापन समिति तपाईँको निरन्तर सफलता र सुस्वास्थ्यको कामना गर्दछ। यस्तो छ यहाँ लेखिएको। हामी यो उहाँलाई एकैचोटि गर्नेछौँ। पहिला यो सरस्वती पढेर सुनाउँछौँ। त्यसै गरी प्रेमिस नेपाललाई हामी सम्मान गर्न लागिरहेका छौँ। कृपया जोरदार तालीले सम्मान जनाइदिनु होला। त्यसै गरी क्रिस्टिना राई, त्यसै गरी कुसाङ लिम्बू र त्यसै गरी प्रनिसा नेपाल, कृपया जोरदार तालीले सम्मान जनाइदिनु होला। त्यसै गरी क्रिस्टिना राईलाई पनि जोरदार तालीले सम्मान जनाइदिनु होला। त्यसै गरी स्तूपा पौडेलजीलाई पनि जोरदार तालीले सम्मान जनाइदिनु होला। त्यसै गरी कुसाङ लिम्बूजीलाई पनि जोरदार तालीले सम्मान जनाइदिनु होला। उहाँहरू हाम्रो यो समाजको गहना हुनुहुन्छ। उहाँलाई हामी जोरदार तालीले सम्मान गर्दै अब हामी यस्तो एउटा पात्र यहाँ निम्त्याउन लागिरहेको छौँ जो हाम्रो समाजको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। साँच्चै भन्यो भने उहाँ एउटा।